भइरहेको के भयो भन्नु?
केराबारीको म उड्दैछु, ड्रोनले मलाई उडाएर लाँदैछ है।
P7 नै हो नि होइन यसको? छोड्दै छोड्दै छोड्दै। आफ्टर लङ टाइम पूर्वेली भिजनले एउटा सडनली छोटो टाइममा चाहिँ एउटा डिसिजन लिएको चाहिँ ठाउँ केराबारीको जफले भ्यू टावर। अनि त्यो ठाउँमा चाहिँ जानको लागि दुईवटा रुट छ। एन्ड त्यो रुट भनेको चाहिँ एउटा धरान हुँदै भेलेटर अनि नम्जे अनि राजारानी हुँदै, अनि अर्को रुट चाहिँ केराबारीदेखि यता मासतिर डाँडा डाँडा हुँदै चाहिँ भ्यू टावर पुग्छ भन्ने हामीले सुन्यौँ। एन्ड हामी चाहिँ जानु लागेको अब केराबारीबाट। एन्ड आजको टिममा चाहिँ हामी दुईजना एन्ड एकजना भाइ आउनु बाँकी अनि एकजना धरानदेखि बहिनी आउनु भएको छ। सो हाम्रो आजको टिम भनेको चाहिँ चारजनाको हो। एन्ड हाम्रो गियरहरू चाहिँ अहिले प्रिपेयर हुँदैछ। एन्ड अलिकति टाइम हामीसँग टाइम नभएको यहाँ अलिकति हामीलाई ढिलो भयो। ओके गाइस, अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। एन्ड अहिले चाहिँ जाने भनेको हामी चारजना, म अनि दुईवटा गाडीमा। अब चाहिँ हाम्रो टोली मुभ। एन्ड यो चाहिँ गछिया चोक। एन्ड यहाँदेखि चाहिँ हाम्रो स्टार्ट अहिले। यहाँ चाहिँ अब तेल हाल्न लागिरहेछौँ। एन्ड लगभग 2000को तेल हाल्नुपर्छ होला, एक एक हजार, यहाँ 1000 अनि अर्कोमा 1000। 1000को तेल जम्मा जम्मी कति लिटर भाइ? 5.51 लिटर। अनि अब गाडी बेचेर सफारी किन्ने हो अनि टुर हान्ने हो। अब चाहिँ बाटो जङ्गलको बाटो आउँछ। यहाँदेखि लगभग अब हामीलाई आधी घन्टामा हामी केराबारीको चोकमा आउँछौँ। यहाँ एकजना साथी केराबारी। ओके गाइस, अहिले चाहिँ हामी ठ्याक्कै केराबारीमा आइपुगेको छौँ। केराबारीमा होइन, हामी जाने भनेको चाहिँ यता मासतिर। अब यहाँबाट चाहिँ हिल साइड स्टार्ट भयो होइन। अब चाहिँ प्रपरली तराईको भेग सकियो। हामी चाहिँ ठ्याक्कै यहाँ केराबारीमा चाहिँ रोकेन, किनभने अब हामीसँग टाइम छैन। यता मासतिर भ्यू एउटा भ्यू पोइन्ट छ क्या, अब लाइक त्यसको ठाउँ चाहिँ एक्ज्याक्ट थाहा भएन, बट राम्रो भ्यू पोइन्ट छ। अनि त्यहाँबाट चाहिँ हामी एकछिन त्यहाँबाट केराबारी देखाउँछौँ, एकचोटि ड्रोन सट लिन्छौँ एन्ड हामी त्यहाँबाट तल लाग्छौँ। हावाले डिस्टर्ब गरेर चाहिँ वायरलेस भएर यार मास्क। अब यहाँबाट चाहिँ अफ स्टार्ट। यहाँ पनि छ है टक्क एउटा सर्ट मुभी बनाउने लोकेसन। अनि टक्क एउटा गाउँमा भएको रोड हुन्छ नि, एउटा कथालाई चट्ट बनाएर यहाँ आउँदा हुन्छ। एन्ड यता केराबारी।
एउटा भ्यू पोइन्ट छ यहाँ चाहिँ टक्क। अनि केराबारी चाहिँ हामी यहाँबाट एक्सप्लोर गर्छौँ। अब एउटा ड्रोन सट
किन आन्टी रिजन के हो यहाँ केराबारी राख्नुको नाम चाहिँ? ठाउँको
अब नामै ठामै केराबारी।
ठाउँै केराबारी,
केराबारी केरा बढी भएर हो
केराबारी भएर होला।
केरा धेरै थियो अरे क्या यहाँ, त्यही भएर केराबारी नाम राखेको अरे।
हजुर
चाहिँ हामी त्यहाँ केराबारीमा चाहिँ नरोकेको कारण चाहिँ हामीसँग एकदम टाइम थोरै छ। लाइक यहीँ 12 बजिसक्यो। एन्ड यहाँबाट चाहिँ हामी एक्सप्लोर गर्दैछौँ अब केराबारी। हाम्रो चाहिँ अब ड्रोन रेडी हुँदैछ। एन्ड यहाँबाट एक सट ड्रोन लिने अनि लाइक यहाँबाट चाहिँ अब हामी जाने भनेको यहाँ उकालो हो। अझै पनि यहाँ तराई जस्तै लागिरहेछ किनभने गर्मी नै छ यहाँ। यहाँबाट मासतिर चाहिँ अब कति कति मासतिर पुग्नुपर्छ त्यहाँ चिसो हुनुलाई? अब आधी घन्टापछि चाहिँ हामी फेरि फुल्ली लेक जस्तो ठाउँमा पुग्छ है।
मास्क चाहिँ भन्दैन होइन, अब कोरोनाको पनि गइसक्यो। मास्कलाई चाहिँ के भन्छ भने मुखमा कट्टु भने, किनभने मुखमा कट्टु तल कट्टु राखेर माथि कट्टु लाउने एउटै जस्तो लाग्न थाल्यो।
हो विक्रम सर,
मुखमा कट्टु त हो नि होइन त नि, मास्क भनेको त्यो मुखमा कट्टु कन्टिन्यू लाउनु पर्ने सेफ्टीको लागि, अनि त्यही त हो नि सेम। अब के भन्नु त, अब ठिकै छ, केही छैन। अब ड्रोन समात्ने एकछिनै डर लाग्छ समात्नु पनि। केराबारी उड्दैछु, ड्रोनले मलाई उडाएर लाँदैछ है। आहा कस्तो डरै लाग्यो।
P7 नै हो नि होइन यसको? छोड्दो छोड्दो छोड्दो। के गर्छ यार, किन डराएको? यहाँ बसाल अब उसले फेरि कत्रो ठेलेको यार, त्यतिकै छोड्दै भइहाल्छ त नि।
पक्रिन त्यसलाई।
झन्डै ड्रोन क्र्यास भयो यार। यहाँ चाहिँ अब ठ्याक्क अलि अगाडिबाट जाउँ न हौ, अनि पो थाहा हुन्छ त।
त्यो ल हेर्ने मात्र ल, हात सात नचलाऊ है।
यताकोबाट बिचबाट छिराउन हो यहाँबाट। गाइस अहिले चाहिँ हाम्रो ड्रोन उड्दैछ यहाँबाट टक्क त्यो अनि तिर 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 खोइ छिराउँदैन त यार।
ओ के अरे सेन्सर अफ गर्नुपर्ने रहेछ।
यहीँ ब्याट्री सक्छ तिमीले एउटा फर्स्टमै झन्डै ड्रोन क्र्यास गरे यार। के जान्छ त भयो
झन्डै सातो लगाएको त यहाँ चाहिँ ठुल्ठुलो भोगोटीहरू पाउँछ अरे। यहाँ मिनिमम के त्यो हामी केराबारीबाट 15-20 मिनट टाइम लाग्दो रहेछ यो ठाउँमा आउनुको लागि चाहिँ। अब यहाँ भोगोटीहरू फेरि भोगोटीको दानाहरू खोज्दैछु म कता छ भनेर।
यसलाई हेर्नै छ भने
तपाईँ पनि ठुल्ठुलो खोज्दैछ।
साथीहरू चटपटे दिँदै हुनुहुन्छ होइन।
तपाईँले यो घरको डेकोरेसन कस्तो मन पर्यो हामीलाई?
ल
एकदमै मन पऱ्यो।
भर्खर पारामा हुनुहुन्छ हजुर होइन दिदी?
कान्डी
ल ढोक्दै सर्ट भयो नि त हेर्नु। र हामी चाहिँ यहाँ भोगटेनी आएर चाहिँ होइन
खाने नि नुन होइन, नुन चर्को भएको छ, धुनु पर्दैन।
चटपटे लिँदैछौँ। भोगटेनी आएर चाहिँ यहाँ हाम्रो
बाई गरिदिनु त। ल अब चाहिँ हामी यहाँ ठ्याक्कै भोगटी चोकबाट चाहिँ अब यहाँबाट हामी लाग्दैछौँ। पानी परेर एकछिन हामी यहाँ बस्यौँ। एन्ड को
थाम्नै सक्दैन रहेछ त मलाई त। अनि अझ हामी यहाँबाट जाँदैछौँ है, पानी पऱ्यो अब चटपटे खाएँ अगाडि
ओके ल
लाग्यो।
ल हामी चाहिँ पानी परेर बिजोग होइन, यहाँनिर छ खोली। हामी जानुपर्ने चाहिँ उता माथिको डाँडा, यो डाँडा पुग्नुपर्ने। अब त्यो डाँडा कटेर चाहिँ तलै डाँडा पुग्नुपर्ने, पानी परेर राख्यो जस्तो देख्छ ल। घरमा आयो भने त खतरनाक हुन्छ रे। के भन्छ रे? फेरि पानी पर्न थाल्यो होइन। के हो यार, किन दुईजना लड्छ भनेर अघिदेखि भिडियो गरेछ, लड्दैन त यार। दुईजना लड्छ भनेर अघिदेखि भिडियो गरेको लड्दैन त यार।
हामी चाहिँ होइन, तपाईँ हामी चाहिँ लड्छ जस्तो छ, अगाडि कुदाउने मान्छे
यस्तो अप्ठ्यारो बाटोमा लड्छ होला भने त लड्दैन त। कुल्यो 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 कुल्यो, दामी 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 कुल्यो। आम्मा कस्तो दामी कुल्यो यार। फेरि क्या होला घरमा कस्तो बाटो देख्छ। अगाडि बढ, अगाडि बढ, यस्तो नलगाएको यार। जाउँ। अहिले चाहिँ हामी यो आरोपट्टिदेखि अलिकति यतापट्टि तेर्सोको लगभग आधी घन्टा हिँडेपछि यहाँ ठ्याक्कै आइपुगेको छौँ। यो चाहिँ खतरा देख्दो रहेछ। अब यहाँदेखि लाइक यहाँबाट चाहिँ अब यो भ्यू चाहिँ अब मजाको देख्थ्यो होला अब, तर यहाँबाट यस्तो बादल लागेर क्या क्लाउडी भएर यहाँ हामीलाई मजाले देखाउनु दिएन।
अच्छा
यतादेखि चाहिँ यस्तो दामी बादल त माथि उडेर आउँदो रहेछ नि त है यसरी चाहिँ।
यत्रोले मलाई
यार
हेरेको क्या मैले
अहिले हेर टाइम ल्याप्स राखेको भए कस्तो मैले भनेको होइन, हातैमा राख्दा नि हुन्थ्यो क्या।
कस्तो अलिकति ढिलो भयो,
अब हानिदिउँ क्या ड्रोन सट यहाँदेखि सुर।
केही छैन हौ त्यो गाउँ रहेछ एउटा।
खतरा नि मेरो।
के गर्नु,
कहाँ पर्ने हौ, खै कहाँ
लेक आइसक्यौँ त अब त पुरै हामी त।
लेकमा
अहिले यहाँ ठ्याक्कै हामी चाहिँ स्पोटमा हामी कति घन्टापछि केराबारदेखि लगभग हामी 2 घन्टा 2.5 घन्टा 2.5 घन्टा पानी नपरेको चाहिँ ठ्याक्कै 2 घन्टामा आइपुग्दो रहेछ।
हामी 3 होइन 2.5 घन्टा कस्तो सेपै बिग्रिसक्यो होला हौ मेरो।
ठिकै छ त।
ल अब हामी खाजा खान जाँदैछौँ है।
ओके ल यहाँबाट होला बाटो कहाँबाट,
कताबाट कहाँ हो?
यहाँबाट चढ्छ उता यो होमस्टे अघिको स्लो मोसनमा भयो जस्तो छ भनौँ अघिको कुरा।
भन्दिनँ साँच्ची नयाँ ठाउँमा होइन, यस्तो पहाड जस्तो ठाउँमा यसरी आएर घुम्नु पाउँदा, नयाँ अनुभव लिनु पाउँदा म एकदमै खुसी छु।
भन न। अँ
र म कहिले पनि लाइफमा कहिले पनि पहाडहरू अब जाँदिनँ नि त, जस म रमाइलो लागिरहेछ मलाई। अनि मेरो भ्लगमा चाहिँ गाउँको भिडियोहरू बनाउँदैन, खालि सहरको मात्रै भिडियो बनाउँछ भन्छ नि।
अब
गाउँ आउने त्यति सजिलो छ, देख्नु होला नि तिमीहरूले। यसै आउनु परेछ बिजोग पानीमा भिज्दै, जस रमाइलो भइरहेछ गाइस।
खै अब म नखाने हो, भिजेर आउनुभएछ त भन्नु।
के होमस्टे हो यो? तपाईँकोमा त नि तपाईँहरूले त पानी बोलाएको बोला गर्नु हुँदो रहेछ।
अन्त अब हामी त पानी बोलाएको बोलाइ।
चोर आउनु पनि ल्याइदिनु न दुइटा।
अरे बिजोग,
बढियो बढियो।
यो चाहिँ होमस्टे, के होमस्टे हो नाम के पो भन्छ?
हाम्रो सामुदायिक होमस्टे, नेपाली सामुदायिक होमस्टे।
हजुर, ए यो सामुदायिक होमस्टे हो। तपाईँहरू के थरी?
हामी अधिकारी।
अधिकारी।
यहाँबाट डाँडा बजार जानु कति घन्टा लाग्छ?
हजुर,
यहाँबाट डाँडा बजार जानु कति घन्टा?
डाँडा बजार जान 1 घन्टा।
अझै एक घन्टा?
हजुर।
एक घन्टा भनेपछि त यतैबाट जानुपर्छ है।
ठिकै हो।
हामी
अन्त किन फर्किनु होइन?
के को फर्किन्छ हौ?
छोटो मान्छे, सानो मान्छेहरू के को फर्किन्छ भन्दैछ।
गाह्रो भयो।
Bye Golden bye.
Bye bye.
Bye bye.
Okay, अब चाहिँ हामी यहाँदेखि के हिँड्दैछ है।
एकछिन म सिस्नो लगिदिन्छु नि।
सिस्नो?
अँ टिप्ने क्या सिस्नो।
कस्तो सिस्नो? कहाँ टिप्ने?
ए
कस्तो सिस्नो टिप्ने भने?
मम्मीले मन पराउँछ क्या कस्तो।
अनि सिस्नो टिपिहालिन्छ त अनि। कहाँ गएको त्यो चाहिँ? हँ?
बनाउनु। सो अलर्ट ग्यास होइन, हामी चाहिँ अहिले केराबारी 2 सिंहदेवी भन्ने ठाउँमा छौँ र
ब्याट्री क्या केही सुनिँदैन
यस्तो यो चाहिँ जखाले टावरको छेउमा पर्ने गाउँ हो होइन, बस्ती। जस्तो अहिले चाहिँ हामी यहाँ एकछिन आमा बहिनीलाई पर्खिनेछौँ। बहिनी चाहिँ सिस्नो टिप्ने भन्दैछ होइन। सिस्नोहरू चाहिँ टन्नै छ यहाँनिर। के हो भेटियो चिम्टा र
मैले चाहिँ अँ त्यहाँ त्यो अघि खाएको ठाउँमा खाजा खाएको ठाउँमा
ओइ के हो? ल
सिस्नो टिप्ने आउनु जाँदैछु म है।
कहाँ टिप्ने? अर्काको घरमा त टिप्नु भएन नि त।
हुन्छ धन्यवाद। लिएर जाँदा हुन्छ त्यो?
ल
लिएर जाँदा हुन्छ?
हो, त्यो लिएर जाने खालको चाहिँ बोक न।
यो है उता तल दोकानको।
ल सिस्नो टिप्दैछ होइन, सिस्नो चिम्टा लिँदैछ,
त्यसो भए यो खै हो हाम्रो अर्को बाइकवाले खोइ भाइ, यो तल पुऱ्याउ त।
अगाडि गइसक्यो। सिस्नो सिस्नो
म चाहिँ अथवा केराबारीबाट आएर होइन, अनि त्यसपछि के यहाँबाट अहिले हामी कुन ठाउँमा छौँ?
हामी केराबारी सिंहदेवी, ए सिंहदेवी 2 जाखालेको ठ्याक्कै बजार एरिया,
अथवा कस्तो त्यहाँबाट हामी चाहिँ आएर सिस्नो, म चाहिँ सिस्नो, मेरो मम्मीले सिस्नो कस्तो मन पराउँछ, अर्ग्यानिक सिस्नो।
लोकल सिस्नो होइन, बहिनीले टिप्दै हुनुहुन्छ अर्ग्यानिक।
गाइस this is भाङ्रे सिस्नो। यो चाहिँ मेरो मम्मीले खान्छ र मन पराउँछ र टिपेको।
कसरी पकाइ खाने भनेर चाहिँ हाम्रो दिदीहरूले होइन सल्लाह दिइराख्नु भएको छ।
छिपिराउँ
माइकको मेन्टेनेन्स हुँदैछ यहाँनिर। अब चाहिँ हामी लगभग लगभग अब जेखाले टावर यो मासतिर कतातिर छ होइन, we don't know.
पुगिसक्यो। Okay, अहिले चाहिँ हामी ठ्याक्क अब लाइक सिस्नो सिस्नो टिपेर चाहिँ चट्ट जाँदैछौँ। अब हामी जाने यहाँबाट रहेछ। गेट चाहिँ यही हो है। अनि अगाडि चाहिँ यहीँ राखिराख्नु पर्ने।
म जान्छु।
सिस्नो पाउँछ क्या, माथि पाउँछ। गेट यो, अनि राजा रानी जाने बाटो चाहिँ यो, अनि हामी आएको चाहिँ यताबाट होइन।
So finally we are here at होइन जेफाले टावर र जेफाले गेट भनौँ न। यहाँदेखि चाहिँ हाम्रो जेफालेको सिँढी राइड हाम्रो स्टार्ट हुन्छ खुट्टाले होइन। र यो रहेको छ जेफाले टावरको गेट। अलमोस्ट लाइक कति लाख खर्च गरेर अब भने हामी 15-20 मिनटको सिँढी यात्रा पछाडि चाहिँ हामी अलमोस्ट जेफाले टावर पुग्छौँ होला।
यो कान्छ त्यहीँ राख्न बाइक लाँदैन कस्तो
मौसम चाहिँ एकदमै कुहिरो लागिरहेछ यहाँनिर। हाम्रो बाइकलाई तलतिरै राखेर होइन यहाँदेखि हिँडिरहेको छौँ।
के कोही गएको र नगएको
अलिक परतिर चाहिँ हाम्रो बजार थियो जेफाले टावर नजिकै। एकदमै चिसो फिलिङ भएर अनुभव।
अनुभव राम्रो छ तर हिँड्नु गाह्रो गाह्रो हिँड्नु।
चौताराहरूको व्यवस्था रहेछ। टावर जानको लागि चाहिँ यहाँको स्थानीय निकायले चाहिँ एकदमै ठुलै भारी बजेट नै खर्च गरेर चाहिँ यो सिँढी बनाएर होइन। के भयो भने
आमामा म त मान्छे बोक्ने भएको होइन, बोका माग्थ्यो
गलेर गलेर खत्तम बिचरा।
भने साह्रो माया लाग्छ। पाथिभरा जाँदा त हिँड्नु आधी घन्टा मात्रै हिँड्नु होला हौ, तर थाकेर बोक्नु लाग्यो थियो। अहिले जति हिँड्नु उहाँसम्म पुग्छु है भन्दाखेरि अझै लामो आउँदो रहेछ यो त।
फाइनल्ली अहिले चाहिँ हामी जेफाले टावर आइपुगेका छौँ होइन। थोरै थोरै मधुरो देखिँदैछ। मासतिर हेर्न सक्नुहुनेछ तपाईँले, तर पुरै क्या कुहिरोले चाहिँ पुरै ढाकिदिरहेछ।
सो अहिले चाहिँ अब अलिकति यहाँ खुल्छ कि भनेर चाहिँ ट्याक्क यहाँ ड्रोन सट लिइरहेको छौँ। थोरै खुले जस्तो चाहिँ भयो है।
खुल्यो हो हल्का
ल फेरि उयो भयो नि त, अनि लाइन गयो, ए लाइन गयो अरे के भएको, बादल लाग्यो भएन है। तर केही छैन, यति भयो भने क्लिप हाल्नु त पायो नि त होइन।
टावर एक तल केही छ सर भन्नुलाई?
यहाँसम्म आउनुलाई धेरै प्रयास गरियो। अब गाडीमा यताउता धेरै अफरोड बाटो हिँडेर आइयो, बट रिजल्ट चाहिँ यस्तो भइदियो। यहाँको एक्सपेक्ट गरेको चाहिँ धेरै थियो, अब केही पक्ष देखिन्छ कि भन्ने, बादल लाग्दाखेरि कम्तीकम्ती यता एक भागमा मात्रै लाग्छ होला अनि अर्को भागमा चाहिँ खुल्ला हुन्छ होला भन्ने एक्सपेक्ट गरेर हामी यहाँसम्म आएको थियौँ। तर अब त्यो अब के भन्नु, अब गाह्रो हो क्या, भन्नु नै गाह्रो हो।
ओके, that's it. हाम्रो म क्यामेराको ब्याट्री पनि लगभग लगभग सकिन आँटेको छ होइन। आजलाई यो ब्लग यतिमै सीमित गरौँ होइन। र नेक्स्ट भिडियो हाम्रो नेक्स्ट ट्राभल ब्लग चाहिँ हाम्रो एकदमै रमणीय ठाउँको ट्राभल ब्लग चाहिँ आउँदैछ तपाईँहरू माझ।
च्यानलमा धेरै भिडियो पनि नहालेको भयो, अनि सो हामी चाहिँ अब धेरै टाढा जानुको लागि धेरै टाइम छुट्याउनुपर्छ। सो अब यही आउन त भनेर हामीले प्लान बनाएको थियौँ, बट अब त्यो प्लान सक्सेस जस्तै भयो। लाइक अब आएन भने फेरि पनि अर्कोचोटि हामी नेक्स्ट टाइम आउँछौँ होला र यो ठाउँलाई एक्सप्लोर गर्छौँ। एन्ड यो चाहिँ हाम्रो वार्मअप जस्तो मात्रै हो, किनभने धेरैचोटि धेरै भयो हाम्रो युट्युब च्यानलमा भिडियो नहालेको कारण होइन, हाम्रो च्यानल चाहिँ फ्रिज भइरहेछ होइन। सो अब यो भिडियो चाहिँ तपाईँहरूको लागि चाहिँ वार्मअप जस्तो हो क्या। लाइक हामी धेरै ठाउँ जाँदैछौँ, ताप्लेजुङको एउटा तोक्पे गोला हामी लाइक अबदेखि अबको अर्को एपिसोड चाहिँ हाम्रो तोक्पे गोला नै हुन्छ।
ताप्लेजुङको। एन्ड सी you. And अब चाहिँ जस्तो लाइक हुन्छ नि, तपाईँहरूलाई हाम्रो च्यानल चाहिँ कस्तो लाग्छ भने सब्सक्राइब गर्नु चाहिँ म भन्दिनँ होइन, बट कस्तो लाग्छ भनेर कमेन्ट मात्रै गरिदिनु क्या। सब्सक्राइब चाहिँ अब मन पऱ्यो भने मात्रै गरिदिनु, लाइक होइन भने चाहिँ अब यो च्यानल चाहिँ कस्तो छ के छ चाहिँ हामीले एकचोटि चाहिँ हामीलाई इन्फर्मेसनको लागि लाइक हामीले अब अर्कोचोटि नेक्स्ट टाइममा राम्रो काम गर्नु पाओस् भनेर त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई चाहिँ कमेन्ट गरिदिनु।